नमस्कार सबैजनालाई, म स्वर स्वागत गर्छु तपाईहरुलाई फोक टेल्स इन नेपाल च्यानलमा। यहाँ तपाईहरु तन्त्र मन्त्र, भूत प्रेत र अलौकिक तथा पारलौकिक घटनाहरूको बारेमा कथाहरू सुन्न सक्नुहुन्छ। त्यसैले कृपया च्यानल सब्स्क्राइब गरिदिनु होला र पछि आउने कथाहरू पनि नछुटाइ सुनिदिनु होला। श्रोतागण, आजको हाम्रो कथा एक सत्य घटना रहेको छ। एक केटीको जीवनमा भएको प्रेत बाधाको यो कथा आशा छ तपाईहरुलाई मनपर्नेछ। त्यसैले ढिला नगरी अब लागौं आजको कथातर्फ। कुरा 2074 तिरको हो। प्रशंसा एक निजी विद्यालयमा कार्यरत थिए। जागिरको साथसाथै ऊ आफ्नो पढाइ पनि गर्दै थिए, जसको कारण ऊ राति ढिलोसम्म बसेर पढ्थे। कोठामा ऊ एक्लै नै सुत्ने गर्थे, तर कैयौँ पटक राति कोठामा उसलाई कुनै केटाको आवाज सुनाइदिन्थ्यो। त्यस आवाजले भन्थ्यो कि रात धेरै भइसक्यो, अब सुत। उसले त्यस आवाजमा कहिले त्यति ध्यान दिइन। ऊ सोच्थे कि सायद बाहिरबाट कसैको आवाज आएको होला या त्यो उसको भ्रम होला। जब ऊ आफ्नी मम्मीलाई भन्थे कि राति मलाई कुनै केटाको आवाज सुनाइदिन्छ, तब उसकी मम्मीले ठट्टा गर्दै भन्नुहुन्थ्यो कि अब तँलाई केटाको आवाज नआए कसको आउला। मम्मीसँग भनेर पनि उसको दुविधाको कुनै समाधान नै भइरहेको थिएन। हिउँदो बेलाको कुरा हो। प्रशंसा राति आफ्नो कोठामा सुतिरहेकी थिए। तब लगभग आधा रातमा उसलाई कोही उसको नजिकै भएको आभास भयो, जबकि ऊ कोठामा एक्लै नै सुत्थे। उसलाई यस्तो लाग्यो कि कोही उसको खाटमा चढेर उसलाई नाघेर भित्तातर्फ गएको होस्। त्यस घटनाले उसको आँखा पुरै खुलिसकेको थियो, तर कोठाको बत्ती बन्द भएको कारण उसले अँध्यारोमा केही पनि देख्न सकिरहेकी थिएन। बत्तीको बोर्ड पनि निकै टाढा थियो, जसकारण ऊ बत्ती बाल्न पनि सक्दिनथे। उसलाई हिउँदोको कठराउने जाडोमा पनि पसिना आइरहेको थियो। उसको हिम्मत नै भइरहेको थिएन कि ऊ सिरक हटाएर हेरोस् कि त्यहाँ को थियो। त्यसैबेला अचानक उसलाई उसको खुट्टामा कसैको चिसो हातको स्पर्श महसुस भयो र उसको जे जति बचेको हिम्मत थियो त्यसले पनि जवाब दियो। त्यही पनि केही साहस जुटाएर उसले हेर्ने कोसिस गरी कि त्यहाँ को थियो। उसले बिस्तारै सिरकको एक कुनाबाट आफ्नो टाउको बाहिर निकाली र देखे कि लगभग 4 फुटको कुनै आकृति उसको अगाडि नै उभिएको थियो। अँध्यारोको कारण कोठामा उसलाई सबै कालो कालो नै देखिरहेको थियो। अनुहार स्पष्ट देखिरहेको थिएन, तर झ्यालबाट आइरहेको बाहिरको स्ट्रिट लाइटको हल्का उज्यालोमा उसले देखे कि त्यस चिजको शारीरिक संरचना कस्तो थियो। त्यो कुनै 14-15 वर्षको केटा जस्तो लागिरहेको थियो। त्यति देख्न साथ उसको त सातो नै गयो र त्यसै बेला उसले हनुमान चालिसाको जाप गर्न लागि। डरको कारण उसको आवाज त सुकि नै सकेको थियो, त्यसैले मनमा नै भए पनि उसले हनुमान चालिसाको लगातार जाप गरि नै रही र केही बेरमै उसलाई त्यहाँ कोही भएको आभासबाट मुक्ति महसुस भयो। मन्त्र जपले उसको डर केही शान्त भएपछि उसले सिरकलाई हटाएर हेरी त उसले त्यहाँ कोही पनि देखिन। त्यसपछि ऊ ओछ्यानबाट हतार हतार उठी र हनुमान चालिसाको जाप गर्दै गर्दै नै बिजुलीको बोर्डतर्फ दौडी र लाइट अन गरी त उसले देखे कि कोठामा ऊ बाहेक अरू कोही पनि थिएन। कोठाका दुवै झ्याल र ढोका पनि बन्द थिए। त्यसपछि त्यो डरमै हनुमान चालिसाको जाप गर्दै थाहा छैन कतिखेर उसको आँखा लाग्यो र ऊ निदाई। राति ऊ निदाउन त निदाई, तर बिहान उसलाई एकदमै धेरै ज्वरो आएको थियो। ज्वरो यति धेरै थियो कि उठेर सिधा बस्न साथ उसलाई उल्टी हुन थाल्थ्यो। त्यस दिन ऊ विद्यालय पनि जान सकिन र दबाई खाएर सुति नै बसी। राति राम्रोसँग सुत्न नपाएकोले उसलाई दबाई खाएर ढलेपछि राम्रो निन्द्रा आयो। साँझ जब उसको आँखा खुल्यो त अझै पनि उसलाई हन्नहन्की ज्वरो आइ नै रहेको थियो। त्यसैले उसको ड्याडी मम्मीले डाक्टरलाई घरमै बोलाए। डाक्टरले उसको जाँच गरेर भने कि ज्वरो त्यति साह्रो छैन, नर्मल नै छ, म दबाई लेखिदिन्छु, यदि त्यसपछि पनि ठिक भएन भने भन्नुहोला। यति भनी डाक्टर घरबाट निस्किए। डाक्टरले दबाई दिएपछि पनि उसलाई कैयौँ पटक उल्टी भयो। ज्वरो कम हुने नाम नै लिइरहेको थिएन। प्रशंसाको कोठा माथिल्लो तल्लामा थियो। माथि तल ओहोरदोहोरमा समस्या हुने भएकोले उसकी मम्मीले उसलाई तल नै आराम गर्नु भन्नुभयो र उसलाई समाउँदै उसको कोठाबाट तल लिएर आउनुभयो। तर जब प्रशंसा आफ्नो कोठाबाट बाहिर निस्की तब उसलाई एक्कासी आफ्नो ज्वरो आएर भारी भएको शरीर हलुका भएको महसुस भयो। ऊ बिस्तारै तल आई र तलकै एक कोठामा गई सुती। तर आश्चर्यको कुरा यो भयो कि उसलाई आफ्नो कोठाबाट निस्किएर तल आएको 2 मिनट मात्र भएको थियो होला कि उसको ज्वरो यसरी हरायो मानौ उसलाई कहिले ज्वरो भएकै थिएन। ऊ 2 दिन तलको कोठामा नै सुती। त्यसपछि उसले सोचे कि सायद माथिको कोठामा नै केही नकारात्मकता भएको होला, जसकारण ऊ त्यसरी बिरामी परी र उसले माथिको आफ्नो कोठामा एक मन्दिर स्थापित गरिदिई। उसले आफ्नो कोठामा मन्दिर त बनाई, तर उसको समस्याहरू समाप्त भने भएका थिएनन्। दिन बित्दै जाँदा अब उसको मानसिक स्वास्थ्यमा पनि असर पर्न थालेको थियो। उसको मन गर्थ्यो कि ऊ कतै टाढा भागेर जाओस्। उसलाई एकान्तमा जोर जोरसँग रुन मन लाग्थ्यो र कहिलेकाहीँ त उसलाई आफैलाई समाप्त गर्न पनि मन लाग्थ्यो। ऊ बुझ्नै सकिरहेकी थिएन कि ती सबै घटनाहरू उसँग किन भइरहेका थिए। ऊ आफ्नो दुविधा कसैलाई भन्न पनि सक्दिनथे र कहिले हँसिलो प्रवृत्ति भएको केटी अब चुपचाप बस्न थालेकी थिए। एक दिनको कुरा हो, ऊ विद्यालयको एसेम्ब्लीमा प्रेयरको बेला उभिएकी थिए। त्यसै बेला उसकी एक शिक्षिका जो उसको घर नजिकै बस्थिन्, उनले प्रशंसाको नजिकै आई सोधिन् कि नानी के भयो, आजभोलि निकै चुपचाप रहन्छौ? तब उनको प्रश्नमा प्रशंसाले उनलाई फ्री पिरियडमा भेटेर भनौला भनी उत्तर दिई। खाली पिरियडमा प्रशंसाले उनलाई सबै कुरा बताई। तब ती शिक्षिकाले भनिन् कि तिम्रो अङ्कललाई पनि पहिला तिम्रो जस्तै समस्या भएको थियो। त्यसपछि हामीले मेरो ससुरालमा नातामा काकी सासू पर्ने एक मातालाई देखायौँ र उनलाई देखाएपछि अब अङ्कल पुरै ठिक हुनुहुन्छ। तिमी पनि कुनै दिन छुट्टीपछि हिँड, म लगिदिन्छु। जे समस्या भए पनि उहाँले ठिक गरिदिनुहुन्छ। ती शिक्षिकाले प्रशंसालाई त्यति भनेपछि उसले उनको कुरा मानेर उनको साथ उनको ससुराल गई र उनकी काकी सासूसँग भेटी। ती माता एक मध्यम उमेरकी महिला थिइन्। उनले प्रशंसालाई बताइन् कि उनले कैयौँ देवी देवताहरूको सिद्धि गरेकी थिइन्। प्रशंसाले उनलाई आन्टी भनेर नै सम्बोधन गरी। त्यसपछि ती माताले प्रशंसालाई आफ्नो पूजा कोठामा लगिन् र एक दियोको ज्योतिमा ध्यानसँग हेर्नु भनिन् र ऊ दियोको ज्योतितर्फ हेर्न थाली। दियोको ज्योतिमा ध्यान केन्द्रित गरेर हेर्दा उसको आँखाबाट आँसु निस्किन थाले। ऊ चुपचाप बसी रोइरहेकी थिए। त्यसैबेला उसलाई उसको शरीरमा भारीपन महसुस हुन थाल्यो। त्यसपछि माताले बताइन् कि एक केटा र एक केटी गरी उसको शरीरमा दुईवटा प्रेत छन्। केटीले कुनै केटाको चक्करमा आत्महत्या गरेकी थिए र केटा उसको शरीरमा जब प्रशंसा 10 या 11 वर्षकी थिए तबदेखि नै छ। त्यो प्रेतनी प्रशंसालाई केटाहरूतर्फ आकर्षित गर्छे ताकि ऊ प्रशंसाको माध्यमबाट आफ्नो अधुरो इच्छा पूरा गर्न सकोस् र केटा प्रेत उसलाई आफूबाट टाढा गर्न चाहँदैन, त्यसैले ऊ प्रशंसालाई अरू केटाहरूबाट टाढा राख्छ। माताले त्यस्तो भन्दै गर्दा प्रशंसा बिना केही बोली दियोतर्फ हेरि नै रहेकी थिए। त्यसै बेला उसलाई उसको शरीरमा भारीपन महसुस हुन थाल्यो। उसलाई यस्तो लागिरहेको थियो कि जस्तै उसको कानमा कसैले फलामको घन्टी लगाइदिएको होस् र उसको काँधमा पनि जस्तै कसैले निकै वजन राखिदिएको होस्। वजनको कारण उसलाई शरीरमा पीडाको आभास हुन थाल्यो। तब माताले बताइन् कि ती आत्माहरू उसको काँधमा आएका छन्। त्यसपछि माताले प्रशंसाको शरीरको जुन जुन अङ्गको नाम लिन्थिन् उसलाई त्यही त्यही अङ्गमा भारीपन र पीडा महसुस हुन्थ्यो। त्यसपछि माताले प्रशंसालाई भनिन् कि तिम्रो शरीरमा जुन केटी छे त्यो केही बोल्दिन, यसलाई त यत्तिकै काट्नुपर्छ। र माताले केही बेर मन्त्र जप गरी प्रशंसाको झारफुक गर्न थालिन्। झारफुकको केही बेरपछि माताले प्रशंसालाई 45 दिनको लागि गुलियो नखानु भनी निर्देश दिइन् र 45 दिन पुरा भएपछि उसलाई फेरि आउनु भनी घर पठाइदिन्। जब 45 दिन पुरा भयो त प्रशंसा फेरि माताकोमा गई। तब माताले उसलाई मिठाईको प्रसाद खान दिइन् र भनिन् कि अबदेखि गुलियो खान मन भए घरमा नै खानु, जस्तो परिस्थिति भए पनि बाहिर गुलियो नखानु, नत्र दिक्कत पर्नेछ। त्यसपछि माताले फेरि भनिन् कि ऊ भगवानको नियमित पूजा गर्छे, त्यसैले उसको बचाव भयो, नत्र ऊ पहिले नै मरिसक्थे। प्रशंसाको नियम नै थियो कि ऊ विद्यालयबाट आएर 6 माला महामृत्युञ्जय मन्त्रको जप गर्थे। 45 दिन पुरा भएपछि पनि प्रशंसा माताले भनेको कुराहरूको पुरा पालना गरिरहेकी थिए। एक दिन विद्यालयमा खेलकुद कार्यक्रम चलिरहेको थियो। विद्यार्थीहरूको साथसाथै शिक्षकहरू पनि अन्तिम दिनको प्रतियोगितामा भाग लिने गर्थे। शिक्षकहरूको लागि दौडको आयोजना हुन्थ्यो र दौड प्रतियोगितामा प्रशंसाले पनि भाग लिएकी थिए। प्रतियोगिताको एक दिन अगाडि एक शिक्षकको जन्मदिन थियो।
र उनले विद्यालयमा सबैलाई मिठाई बाँडेर जन्मदिनको खुसी मनाए। ती शिक्षकले प्रशंसालाई पनि एउटा लड्डु दिए, तर माताले भनेअनुसार प्रशंसाले त्यो लड्डु नखाने भनी। तब सबै शिक्षकहरू र साथीहरूको जोरमा अन्ततः उसले त्यो लड्डु खाई। दोस्रो दिन प्रतियोगिता थियो। जस्तै नै प्रशंसा प्रतियोगितामा दौडी, केही पर पुगेर उसलाई यस्तो लाग्यो कि कसैले उसलाई दौडिँदा दौडिँदै समाएको होस्। ऊ आफ्नो पुरै ताकत लगाएर आफूलाई छुटाउने कोसिस गरिरहेकी थिए, तर ऊ हल्लिन पनि सकिरहेकी थिएन। उसले एक अन्तिम पटक जोर लगाई त एक धक्काको साथ ऊ केही कदम अगाडि गई लडी र उसको खुट्टा अचानक मर्कियो। प्रशंसा मैदानमा लडेपछि सबै शिक्षकहरूले उसलाई उठाए र एकतर्फ लगिराखे। त्यसपछि मलमपट्टि लगाएर उसलाई एक शिक्षकले घर छोडिदिए। घर आएपछि प्रशंसाले बुझि नै रहेकी थिएन कि उसँग मैदानमा के भएको थियो। त्यसैले उसले मातालाई फोन गरी र विद्यालयमा आफूसँग भएको सबै घटना बताए। तब माताले उसको कुरा सुनेर उसलाई बताइन् कि त्यो सबै उसले बाहिर गुलियो खाएको कारणले भएको हो र उसलाई अर्को दिन माताको गुरुजी आउने भएकोले उसलाई आफ्नो घर आउन भनिन्। अर्को दिन प्रशंसा माताको घर पुगी। माताको गुरुजी आइसकेका थिए र उनले पहिले नै गुरुजीलाई प्रशंसाको बारेमा सबै कुरा बताइसकेकी थिइन्। साँझको बेला थियो। गुरुजीले फेरि माताले गरेको जस्तै प्रशंसालाई एक दियोको अगाडि बसाएर दियोतर्फ ध्यान दिएर हेर्नु भने। प्रशंसाले त्यस्तै नै गरी। त्यसबेला गुरुजी र प्रशंसा बाहेक त्यहाँ अरू कोही पनि थिएनन्। प्रशंसाले दियोमा आफ्नो दृष्टि केन्द्रित गरेपछि गुरुजीले उसलाई भने कि,
नानी, म जे सोध्छु यदि त्यो सत्य हो भने हो भन्नु, नभए होइन भन्नु।
गुरुजीको कुरामा प्रशंसाले हुन्छ गुरुजी भनी। त्यसपछि गुरुजीले उसँग प्रश्न गरे,
के राति तिमीलाई आफूमाथि दबाव महसुस हुन्छ, जस्तै कि कोही तिमीमाथि चढेको होस्?
प्रशंसाले गुरुजीको कुरामा संक्षिप्त उत्तर दिँदै आफ्नो गर्दन होमा हल्लाई। गुरुजीले फेरि सोधे,
के सपनामा यस्तो देखिन्छ कि कोही तिमीसँग नराम्रो काम गरिरहेको छ?
उसले फेरि होमा आफ्नो गर्दन हल्लाई। प्रशंसा आफ्नो सपनाहरूको कारण निकै निराश रहने गर्थे, किनकि ऊ धर्म र सात्विक विचार राख्नेवाली केटी थिए। उसको मन र दिमागमा कहिले पनि र कुनै पनि प्रकारको गलत विचार आउँदैन थिए। तर उसले सपनामा जसलाई देख्थे त्यो व्यक्ति ठ्याक्कै त्यस्तै थियो जस्तो उसले त्यस रात आफ्नो कोठामा देखेकी थिए, मात्र उसले त्यसको अनुहार कहिले देखेकी थिएन। गुरुजीले उसलाई फेरि सोधे,
के तिमी चिन्छौ उसलाई?
तब उसले फेरि पहिलेको जस्तो आफ्नो गर्दन हल्लाएर होइनमा जवाब दिए। गुरुजीले फेरि सोधे,
के तिम्रो मुखबाटै त्यसलाई बोलाएर सोधौँ कि को हो त्यो?
प्रशंसाले फेरि गर्दन हल्लाएर नाइ भनी। त्यसको कारण थियो कि उसलाई ती सबै कुराहरूबाट निकै डर लाग्थ्यो। प्रशंसाले नाइ भनेपछि गुरुजीले भने कि,
ठिकै छ, तिमी चिन्ता नगर नानी, आज नै तिमीलाई यसबाट मुक्ति मिल्नेछ।
साँझैमा गुरुजीले हवनको लागि सबै तयारी गरिसकेका थिए र ठिक साँझको 7 बजे हवन सुरु भयो। गुरुद्वारा प्रशंसालाई हवन कुण्डको अगाडि बसाइयो। त्यसपछि मन्त्र जप र आहुतिको सिलसिला सुरु भयो। प्रशंसाको काम हवन कुण्डको अगाडि बस्नु मात्र थियो। त्यसपछिको सबै काम गुरुजी स्वयं नै गरिरहेका थिए। प्रशंसा बसी हवनको अग्निलाई हेरिरहेकी थिए र गुरुजी मन्त्रपाठ गरि नै रहेका थिए कि अचानक प्रशंसालाई उसको अनुहारमा केही अनौठो महसुस भयो। उसलाई महसुस हुन थाल्यो कि उसको अनुहार उसको नभई कुनै केटाको बनेको थियो। उसलाई उसको अनुहारमा दाढी जुङ्गा महसुस हुन थाल्यो र त्यसै बेला गुरुजीले आँटिलो स्वरमा बोले,
हेर, तिम्रो अनुहारमा अब त्यस केटाको अनुहार उभरेर आयो।
र त्यति भनेपछि गुरुजीले फेरि हवनमा आहुति दिँदै मन्त्रपाठ सुरु गरे। प्रशंसा त्यही हवन कुण्डको अगाडि अबोध बालक सरी सकपकाएर बसेकी थिए। बिस्तारै बिस्तारै समय बित्दै गयो र करिब रातको 8 बजेतिर गुरुजीको हवन पनि समाप्त भयो। हवन समाप्त हुँदा प्रशंसाको अनुहार पनि सामान्य भइसकेको थियो र उसको अनुहारमा उभरिएको केटाको अनुहार अब हराइसकेको थियो। हवन सकेर गुरुजी बोले,
अब तिमी जसरी चाहन्छौ त्यसरी बस, त्यसले तिमीलाई कहिले सताउने छैन।
गुरुजीले त्यति भनेपछि प्रशंसा आफ्नो घर आई र त्यस दिनपछि उसलाई प्रेत समस्याबाट पूर्णता मुक्ति मिल्यो।
प्रशंसालाई प्रेतबाट मुक्ति त मिल्यो, तर अब उसको जीवनमा एक नयाँ समस्या उत्पन्न भयो। ती माता जब उनको मन गर्थ्यो तब प्रशंसालाई आफूबाट बोलाउँथिन्। कहिलेकाहीँ त उनी आफ्नो कामको लागि उसको स्कुलको छुट्टी पनि गराइदिन्थिन्। बेचारी प्रशंसा माताले जतिखेर बोलाउँथिन् उनीबाट जान्थे पनि। आखिर उसलाई त्यति ठुलो समस्याबाट उनैले निकालेकी थिइन्। एक दिन माताले घरमा बोलाएको कारण प्रशंसालाई घर फर्किन निकै ढिलो भयो। त्यो जाडोको बेला थियो। दिन छोटो र रात लामो हुने भएकोले साँझको 7 बजे नै राति भइसकेको थियो। प्रशंसाले कैयौँ पटक रात परिसक्यो भनेर भन्दा पनि माताले उसलाई जान नै दिइरहेकी थिएनन्। उनी भन्थिन् कि घर नजिकै छ त, एकैछिनमा पुगिहाल्छौ नि, म पुर्याइदिन्छु तिमीलाई। साँझ धेरै भएर मम्मीले कराउनुहुन्छ भन्ने डरले प्रशंसालाई निकै चिन्ता भइरहेको थियो। तर माताले उसलाई आफ्नो घरबाट जान नै दिइरहेकी थिएनन्। हुँदा हुँदा रातको 8 बज्यो। तब माताले उसलाई उनैको देवरसँग मोटरसाइकलमा घर पुर्याउने कुरा गरिन्। प्रशंसालाई नचिनेको व्यक्तिसँग जान अप्ठ्यारो लागिरहेको थियो। उसलाई मम्मीले कराउनुहुन्छ भन्ने डर पनि लागिरहेको थियो। तर माताले जोड दिएपछि ऊ अन्तत त्यस केटासँग जान तयार भई। रात छपक्कै परिसकेको थियो। प्रशंसा त्यस केटाको मोटरसाइकलको पछाडि बसी आफ्नो घरको लागि निस्की। तर केही पर पुगेपछि त्यस केटाले गाडीलाई मुख्य बाटोबाट नलगी खेतको बाटोतर्फ मोडिदियो। जब प्रशंसाले उसलाई किन खेतको बाटो लगेको भनी प्रश्न गरी त तब त्यस केटाले भन्यो कि यो बाटो छोटो हो, हामी छिटै पुग्छौँ। रात त थियो नै, त्यसमाथि सुनसान बाटो र साथमा एक अपरिचित व्यक्ति। प्रशंसालाई निकै डर लागिरहेको थियो। त्यसैले उसले मनमा नै हनुमान चालिसाको जप गर्न थाली। खेतको बाटो पसेपछि केही पर खेतको बीचमा पुगेर त्यस केटाले आफ्नो मोटरसाइकल त्यहीँ रोकिदियो र प्रशंसाको तिघ्रामा हात लगाउन थाल्यो। प्रशंसालाई त्यस केटाले एक्कासी त्यस्तो हरकत गरेको भएर निकै डर लाग्यो र उसले भनी, दाई, यो के गरेको तपाईँले? मलाई यहीँ छोडिदिनुहोस्, म आफै जान्छु। प्रशंसाले त्यस केटालाई त्यति भन्नु पनि केटाले भन्यो कि मलाई यस्तो गर्नु भनेर भाउजूले भन्नुभएको थियो। प्रशंसाले उसको मुखबाट त्यति सुनेपछि उसले त्यस केटालाई नराम्रोसँग गाली गरी र भनी कि यदि कोही तपाईँसँग विश्वास गरेर आएको छ भने त्यसको विश्वास तोड्नु हुँदैन। तपाईँ जानुस्, घरमा आफै जान्छु। प्रशंसाले त्यति भनेपछि केटा केही डरायो र उसले माफी माग्यो अनि भन्यो, म तपाईँलाई तपाईँको घर छोडेरै आउँला, अब यस्तो गल्ती हुने छैन। केटाले कैयौँचोटि माफी मागेर त्यस्तो भनेपछि प्रशंसा फेरि उसको मोटरसाइकलमा चढी र यसपटक केटाले उसलाई सकुशल उसको घर छोडेर आयो र त्यस दिनपछि प्रशंसाले ती माताको घर जान नै बन्द गरिदिई। मानिसहरूको बानी केही दिनको जान पहिचानले मात्र थाहा हुँदैन। कोही कसैको राम्रो गर्छ भने यो अनिवार्य छैन कि त्यो मानिस मनको पनि राम्रो नै होस्। हरेकमा केही न केही स्वार्थ लुकेकै हुन्छ। आखिर भगवान त्यस्ता व्यक्तिहरूलाई किन सिद्धिहरू प्रदान गर्छन् जसको मन नै साफ हुँदैन? तर फेरि यो संसार त्यस्तै नै छ। आजको युगमा मानिसको प्रवृत्ति नै राक्षसको भइसक्यो। त्यसैले अरूको नराम्रो सोच्नु वा गर्नुभन्दा आफै राम्रो भएको बेस। यो थियो कथा प्रेत बाधा र माता। आशा छ तपाईँहरूलाई मन पर्यो होला। यदि कथा मन परे यो च्यानललाई सब्सक्राइब, यो भिडियोलाई लाइक र आफ्नो केही विचार भए कमेन्ट पनि गरिदिनु होला। यदि तपाईँहरूसँग पनि आफ्नो केही कथा छ र हामीलाई पठाउन चाहनुहुन्छ भने हामीलाई www.folktalesinnepali@gmail.com मा आफ्नो कथा लेखी पठाउन सक्नुहुन्छ या स्क्रिनमा देखिएको नम्बरमा वाट्सएप गरी आफ्नो कथा पठाउन सक्नुहुन्छ। यति भन्दै आजको लागि म बिदा माग्न चाहन्छु। धन्यवाद।